देशभर दशैंको चहल पहल सँगसँगै नेपाली मुभीहरूको चहल पहल पनि चलिरहेको छ। त्यही चहल पहल सँगसँगै आज म नेपाली मुभी हरिबहादुरको जुत्ताको बारेमा कुरा गर्न गइरहेको छु।
हाम्रा केही नेताहरूलाई घुस मिठो लाग्छ, तर हाम्रो भान्सामा घुस पाक्दैन।
कस्तो बनेको छ मुभी हरिबहादुरको जुत्ता, के कस्ता विषयहरू समेटिएको छ, आउनुस् कुरा गरौँ यी सब विषयहरूको बारेमा। त्योभन्दा पहिले हाम्रो युट्युब च्यानल सिनेमा एक्सप्रेस नेपाललाई like, comment, share and subscribe गर्नुहोला।
कसले पुऱ्यायो स्वर्गमा?
हरिबहादुरले।
हरिबहादुरको जुत्ताको मुख्य भूमिकामा हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, दिव्या देव पन्त, प्रियंका कार्की, हरिहर शर्मा लगायतका अन्य कलाकारहरू रहेका छन्। यो मुभी फ्यामिली ड्रामा मुभी हो। फ्यामिली ड्रामा सँगसँगै पोलिटिक्स र कमेडी पनि रहेको छ। यो मुभीको नाम र मुभीले दिन खोजेको सन्देश धेरै फरक छ। हरिबहादुर एउटा क्यारेक्टरको नाम हो र त्यही हरिबहादुरको जुत्तासँग जोडेर यो मुभीको नाम हरिबहादुरको जुत्ता भएको हो। जति इम्पोर्टेन्स यो मुभीमा हरिबहादुर छ त्यति नै इम्पोर्टेन्स हरिबहादुरको जुत्ता पनि, किनकि यो मुभीमा हरिबहादुरले जे जे गर्छन् त्यो सब कुराको दोष आफ्नो जुत्तालाई दिन्छन्। यही जुत्ताले गर्दा म त्यहाँसम्म गएको र यस्तो यस्तो घटना भएको हो भन्ने कुरा उनले विश्वास गर्छन्। यो मुभीमा कलाकारहरूको बारेमा भन्ने हो भने यो मुभीको आधा भाग हरिबहादुर वरिपरि नै घुमेको छ। हरिबहादुर कसरी चोर बन्छन्, कसरी चोरी गर्न सुरु गर्छन्, चोरी गर्नुको वास्तविक कथा के हो, यी सब विषयहरू हरिबहादुर वरिपरि नै घुमेको देख्न पाइन्छ। यो मुभीमा हरिवंश आचार्यको एक्टिङको बारेमा कुरा गर्ने हो भने उहाँ कुन लेभलको एक्टर हो त्यो भनिराख्नु पर्दैन, सबैलाई थाहा भएको कुरा हो। यो मुभीको स्टोरीको बारेमा भन्ने हो भने यो मुभीमा एकातिर सर्वसाधारण जनताको जीवनशैली र अर्कोतिर पोलिटिसियनको जीवनशैली देखाएको छ। त्यसैगरी पोलिटिसियनहरू पैसा र सत्ताका लागि जे पनि गर्न सक्छन्, उनीहरूलाई देश जनता भन्दा पनि सत्तामा कसरी पुग्ने र कसरी पैसा कमाउने यी सब कुराहरू यो मुभीमा धेरै राम्रोसँग देखाइएको छ। यो मुभीको राम्रो पक्षको बारेमा भन्ने हो भने यो मुभीमा केही सस्पेन्सहरू र केही एक्सनहरू देख्न पाइन्छ, जसले गर्दा यो मुभी अझै रमाइलो लाग्छ। त्यसैगरी यस मुभीमा आफ्नो अधिकारका लागि हामी आफै लड्नुपर्छ, सधैँभरि नेताको भर परेर हुँदैन, परिवर्तनका लागि आफै अगाडि बढ्नुपर्छ भन्ने राम्रो सन्देश दिएको छ। यो मुभीको स्टोरी छोटकरीमा भन्नुपर्दा एउटा गाउँमा 3 जनाको परिवार हुन्छ र त्यो परिवारको एक सदस्य अर्थात् हरिबहादुर चोरी गर्ने काम गर्छ। त्यसपछि परिवारलाई समाजबाट धेरै किसिमका बाधाहरू आउन थाल्छ। गाउँमा बस्न नसक्ने भएपछि गाउँ छाडेर जान्छन् र एकजना नेताको घरमा पुग्छन्। जब हरिबहादुर नेताको घरमा बस्न थाल्छ र आफूलाई सुधार्न खोज्छ, तर समय परिस्थितिले सुध्रन दिँदैन र ऊ फेरि चोरी काम गर्न थाल्छ। गाउँमा ससाना चोरीको काम गरिरहेको हरिबहादुर एक दिन ठुलो केसमा फस्छ, जबकि उसलाई मैले के गल्ती गरेको छु भन्ने पनि थाहा हुँदैन। जब न्युजमा देख्छ र उसलाई थाहा हुन्छ आखिर कुरो के हो भनेर। त्यसपछि उसको छोरा आफ्नो बुवालाई कसरी बचाउँछ र त्यही बेला उसलाई थाहा हुन्छ हरिबहादुर उसको आफ्नो सखै बुवा होइन भनेर। यस बीचमा मुभीभित्र धेरै किसिमको स्टोरीहरू देख्न पाइन्छ। राजनीतिक विषयवस्तुहरू सँगसँगै सामाजिक पारिवारिक विषयवस्तुहरू र कसरी पुलिसले हरिबहादुरलाई समात्छ, प्रकाश सपुत र स्वस्तिमा खड्का कसरी चुनाव जित्छन् र नेताहरूलाई कसरी साइड लगाइदिन्छन्, यी सब विषयहरू चलिरहेको हुन्छ। यी सब सिन चलिरहँदा मुभी हेर्दा रमाइलो लाग्छ। मुभी धेरै एडभान्स लेभलको छैन, सामान्य विषयवस्तुहरू नै समेटिएको छ। बिग मास मुभी हेर्नेलाई यो मुभी नराम्रो लाग्न सक्छ, तर नेपाली मुभीहरूको हिसाबले हेर्ने हो भने ठिकै भन्नुपर्छ। तपाईहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे हाम्रो युट्युब च्यानल सिनेमा एक्सप्रेस नेपाललाई like, comment, share and subscribe गर्नुहोला। धन्यवाद।
तिमीले देखा देखी गर्छ मलाई। प्रख्यात हुन नसके पनि कुख्यात त भयो नि, ख्यात त ख्यातै हो।
चुप लागेर बस्न सक्दैन।
Good night.